सफाइका अभिमुखीकरण कार्यक्रमहरू पनि सँगसँगै लिएर जानुपर्छ र फोहोर व्यवस्थापनका लागि पनि सँगसँगै कार्यक्रमहरू लिएर जानुपर्छ। जबसम्म हामीले फोहोरलाई कसरी सरसफाइ गर्ने, कसरी न्यूनीकरण गर्ने भन्ने बारेमा सिकाउन सकिएन भने पानी वितरणले मात्र हाम्रो गाउँघरमा यो समस्याको समाधान हुन सक्दैन। त्यसकारण।
आर्थिक प्रतिवेदन यहाँहरूको माझमा प्रस्तुत गरेर गइसक्नु भएको छ। यहाँहरूलाई लागेका जिज्ञासाहरू यहाँहरूले पाउनुभएको किताबमा कोट गरेर राख्नुहुनेछ र हाम्रो बन्द सत्रमा यहाँहरूले खुल्ला रूपमा यहाँहरूले आफ्ना जिज्ञासाहरू राख्नुहुन्छ भन्ने म विनम्र अनुरोध गर्दै अब भने हामी कार्यक्रमलाई गर्मीका बावजुद पनि हामीहरू यहाँ बस्न बाध्य भएका छौँ। त्यसै अब शुभकामना मन्तव्य राखिदिन हुन लागि म शुभकामना मन्तव्य राखिदिन हुन हाम्रा यस संस्थाका संस्थापक समाजसेवी आदरणीय खडानन्द खनालजीलाई म हार्दिक अनुरोध गर्दछु र समय 2 मिनटको मात्रै हुनेछ, समयलाई पालना गर्नुहुनेछ भन्ने म विनम्र अनुरोध गर्दछु।
2 मिनट।
धन्यवाद। हाम्रा यस खानेपानी बाँसगढी खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाका आजका कार्यक्रमका उद्घोषकज्यूलाई धन्यवाद दिन चाहन्छु। र आज यो वर्षको एकपटक साधारण सभा अथवा 2 वर्षमा अधिवेशन हुने भएको हुनाले यस साधारण सभामा उपस्थित सम्पूर्ण आजका यस खानेपानी सातौँ वार्षिक साधारण सभा तथा पाँचौँ अधिवेशनका अध्यक्ष छविलाल पाठकज्यू, आजका प्रमुख अतिथि फणेन्द्र शर्माज्यू, विशिष्ट अतिथि जडीबुटी खानेपानीका कार्यालय प्रमुखज्यू र यस मञ्चमा विराजमान आज यहाँ उपस्थित हाम्रा दलका नेकपा एमालेका हेमलाल सापकोटाज्यू, नेपाली काङ्ग्रेसका नगर सभापति रणबहादुर खनालज्यू लगायत विभिन्न दलबाट उपस्थित हुनुभएको यस संस्थामा नेतृत्व गर्नुहुने उपभोक्ता लगायत सबै साथीहरूलाई म मेरो संस्थाको तर्फबाट यहाँहरूलाई धन्यवाद, अभिवादन, स्वागत पनि गर्न चाहन्छु। र मैले एकदम छोटकरीमा 2068 सालमा यो खानेपानी दुधराक्षी गाविसमा 9 वार्डमा सर्वे गऱ्यौँ, सर्वे सुरु गऱ्यौँ। सर्वे सुरु गरिसकेपछि त्यतिखेर सर्वे गर्दाखेरि यो खानेपानीमा सहयोग गर्ने साथीहरूको नाम मैले यहाँहरूलाई केही साथीहरूको नाम पनि भन्न चाहन्छु। र त्यति बेलाका हाम्रा रूपन्देही जिल्ला खानेपानीका जिल्ला खानेपानी प्रमुख श्री शङ्कर गेवालीजी हुनुहुन्थ्यो, अनि चाहिँ ध्रुव इन्जिनियर ध्रुव धिताल, इन्जिनियर देवी पाठक, अनि पछि चाहिँ प्राविधिक जुद्धबहादुर पोखरेल समेत र त्यसैमा म समेत यहाँको एउटा समितिको अध्यक्षको तर्फबाट मैले यो खानेपानी सुरुवात गरेँ। र मलाई जति उहाँहरूले सहयोग गर्नुभयो, हामी 45 दिनसम्म यस दुधराज गाविसमा सर्वे गर्नको निमित्त हामी यहाँदेखि पहाडको पानी ल्याएर पिँढीमा पानी खुवाउने भनेर हामी यहाँदेखि चाहिँ नि यहाँ पाल्पाको के भन्छ त्यो ढाब, पाल्पाको ढाब भन्ने ठाउँसम्म हामीले हेऱ्यौँ। चैत महिनामा त्यस्तै गर्मी थियो, डाँडामा पात पनि थिएन, खाने पानी त कुनै छैन, बोतलमा पानी लिएर हिँड्न पर्थ्यो। हामी 6-7 जनाले बोतलमा पानी बोकेर सर्वे गर्न गइयो।
अनि यतापट्टिको खोला जति लौरा पानी यता चाहिँ उदाङसम्मका यिनी खोल्सा हेर्दा कहीँ पानी पाइएन। नपाएपछि उहाँ उदाङमा छ अरे भनेर हामी पानी खोज्न गयौँ। पानी खोज्न जाँदा पानी त ठुलै रहेछ, अहिले पनि छ त्यहाँ यत्रो पानी, तर त्यहाँको पानी यहाँ ल्याउनलाई सम्भव भएन, धेरै खर्च लाग्ने भयो। त्यहाँबाट अब प्लास्टिकका पाइप हालेर यहाँ ल्याउँदा हिउँदमा चैत वैशाख आगो लगाइदिने, तिनी पाइप गरेर खतम हुने, पानी आउने कुरो भएन। अनि पछि त्यहाँ पाइपको पाइप के अरे फलामको पाइप हाल्दा धेरैभन्दा धेरै खर्च लाग्ने भयो। त्यो पानी यहाँ लिएर आएर कुनै पनि सम्भव जनतालाई पानी खुवाउने सम्भव देखिएन, धेरै ठुलो खर्च बस्ने भयो। त्यतिखेर त पैसा नेपाल सरकारले पनि त पैसा चाहिँ त्यति हाल्दैन थियो खानेपानीमा, पैसा थिएन। अब जम्मा चाहिँ नि तपाईँको 2.5 लाख 3 लाख त्यस्तो खर्च हाल्थ्यो जो कुनै खानेपानीमा। अनि पछि चाहिँ त्यहाँबाट हामीले के सोच्यौँ भने यो पानीबाट सम्भव छैन, दुःख भयो, अब हामीले चाहिँ अर्को विकल्प गर्नु पर्यो भनेर ध्रुव धिताल, इन्जिनियर ध्रुव धितालजी हुनुहुन्थ्यो, उहाँले अनि देवी पाठकजी अनि शङ्करजी बसेर हामीले चाहिँ त्यहीँ अफिसमा सल्लाह गऱ्यौँ, अब के गर्ने, पानी अब पहाडको पानी फेरि पानी ल्याएर हामीले खाना दिने सम्भावना चाहिँ हाम्रो चाहिँ रहेन। मैले केही कुरा भन्छु, म नआत्ताउनुहोस्, एकैछिन भएको कुरा भन्नुपर्छ। यो सालाना सभा तपाईँ नआत्तिनुहोस्। यो जसले जसले सृष्टि गर्यो नि त्यो जन्मदा दिनको चाहिँ त्यसको चाहिँ कुरो सबैले थाहा पाउनुपर्छ। त्यो भन्यो भनेर कसैलाई चिन्ता गरेर चाहिँ त्यो आत्तिनुहुन्न। अहिले कतिजना चाहिँ जयगुडी खानेपानीका हाकिम फेरिनु भयो हाम्रै अगाडिमा, कतिजना यहाँका अध्यक्ष फेरिनु भयो, कतिजना चाहिँ हिजो यहाँ जसले जय गर्यो, जसले सृष्टि गरेर चाहिँ यहाँ चाहिँ हामी 1.5 महिनासम्म त हामीले यो सानी दुधरासेको 9 वार्डमा सर्वे गर्दा यस्तै घाम लागेको छ, चैतको महिना थियो, वैशाख लागेको थियो, वैशाखमा सबै घरभित्र पङ्खा लगाएर सुतेका छन्। अनि पछि बाहिर त्यो फिता तानेर सर्वे गर्न जाने मान्छे यहाँ कोही साथ दिने थिएन त्यति बेला। र हामीले यहाँ सबभन्दा खानेपानीको लागि समस्या भएको, आर्सेनी भएको यो बाँसगेडी डाँडामा तपाईँहरू यहाँ अहिले धेरै मान्छे यहीँका हुनुहुन्छ, त्यही भएर तपाईँहरूलाई पनि मैले यो कुरा सुनाउन पर्छ। यो कसरी भयो सृष्टि? पानी त पानी, अहिले भन्न त धेरै पानी राम्रो बनाउनु पर्छ, मिठो बनाउनु पर्छ, हरेक किसिमका पानी बनाउनु पर्छ, कुरा त आयो नि। पहिला चाहिँ के थियो भन्दा आर्सेनी पानी खाँदा हामीलाई यहाँ रोगले ग्रस्त बनाएको थियो यो डाँडामा। तर हामी फेरि तराईतिर यतापट्टि तलतिर जाँदा संसारमा जाँदाखेरि तपाईँको पानी कुवा खनेर तिनी भेउता पन्साएर बाल्टीले तिनी भेउता पन्साएर पानी निकालेर लिएर गएर घर लगेर भात पकाएर खान्थ्यौँ हामीले, खाएको हामीले। म 2026 सालमा यस ठाउँमा झरेको मान्छे म, र मैले 68 सालदेखि 73 सालसम्म मैले यो खानेपानीमा काम गरेर अनि पछि यो खानेपानी चाहिँ यहाँ लिएर आएर हामीले संयुक्त रूपमा चाहिँ एउटा खानेपानी दर्ता गरियो केन्द्रमा, अनि यहाँ जिल्लामा दर्ता गरियो। जिल्ला दर्ता गरिसकेपछि यो अब यसरी यत्रो गाविसभरि कसरी पुर्याउने भनेर हामी केन्द्रमा गएर अनि खानेपानीका डी साहबहरू जानुभयो, इन्जिनियर जानुभयो, सबै गएर उहाँ गएर केन्द्रमा गएर यो खोल्यौँ हामीले र चारवटा बनायौँ। एउटा पहिलो त बाँसगेडी खानेपानी योजना, दोस्रोमा देवीस्थान खानेपानी, तेस्रोमा माथि आँखोला खानेपानी, तेस्रोमा दलदले खानेपानी। अनि यसरी विभाजन गरिसकेपछि हामीले छुट्टा छुट्टै समिति गठन गरेर पहिलो 31 लाख रुपियाँ परेको थियो। मैले केन्द्रबाट जाने पालेको यो बजेट, अनि त्यो बजेट ल्याएर जाने सबभन्दा पानी खान समस्या भएको ठाउँ बाँसगेडी, आर्सेनीले ग्रस्त भएको ठाउँ, अनि पानी तानेर पनि कोहीबाट नआउने ठाउँ, यस्तो समस्या भएको हुनाले बाँसगेडीलाई त्यो पैसा दिएर पहिलो प्राथमिकता बाँसगेडीलाई दिएर यो खानेपानी यहाँबाट सुरुवात भएको हो। मैले यहाँहरूलाई भन्नै पर्छ, मैले चाहिँ बेला बेलामा चाहिँ यो जानकारी गराउनुपर्छ। त्यसपछि त्यति बेलासम्म म अध्यक्ष थिएँ। त्यसपछि यो खानेपानीमा चाहिँ यो समिति बनाएर अध्यक्ष बनाउँदाखेरि एकजे पौडेललाई खानेपानीको अध्यक्ष बनाएर हामीले चाहिँ यो पानीको जिम्मा बाँसगेडी साथीहरूलाई सबैलाई समिति गठन गरेर हामीले छोडेको। र म देवीस्थान खानेपानीको अध्यक्ष भएर म देवीस्थान खानेपानीमा काम गरेँ। अनि माथि टोपलाल पोखरेलजी हुनुहुन्छ, उहाँलाई अध्यक्ष बनाइयो। उसमा चाहिँ दलदलेमा चाहिँ लीलाधर पौडेललाई बनाइयो लगायत यसरी चाहिँ हामीले गऱ्यौँ। तर उतापट्टि के हो भने अहिले पनि बुद्धनगरमा तपाईँको मैले सर्वे गरेको हाम्रो दुधरासी गाविसभरि, तर त्यहाँ चाहिँ के हो भन्दा गर्दा गर्दै यतातिरका चारवटामा चाहिँ नि सुरु भयो। त्यहाँ एउटा सानो खानेपानी थियो त्यो बुद्धनगरमा। अनि पछि एउटा चाहिँ यहाँ हाम्रो माथिल्लो डाँडा त्यो उसमा के डाँडा भन्छ यहाँ अहिले पानी पिपल डाँडा, पिपल डाँडामा पनि सानो सानो यो पानी समस्या भयो भनेर सानो पानी ट्याङ्की त्यहाँ तयार गरियो, तर त्यसले पनि पुगेन। पछि गएर अर्को टङ्की यसैको शाखा त्यहाँ स्थापित भयो। र बुद्धनगरको कुरो मैले भन्न थालेको थिएँ यति।
मैले त्यो बुद्धनगरमा आज म गएको थिएँ कि त्यहाँ बिहान चाहिँ म 8 बजेदेखि 10 बजीसम्म त्यहाँ बुद्धनगरतिर म के के काम थियो, म घुम्न गएको थिएँ। अनि जाँदाखेरि चाहिँ बिहान 7 बजेदेखि 10 बजीसम्म पानी पसेका, धारामा पानी खसेको थिएँ। त के भयो भने हाम्रा दुधराजका नेता जति दुधराजमा नगरपालिका दुधराज छैन, तर खानेपानी चाहिँको समस्या बिहान चा पकाउने पानी पनि त्यहाँ रहेको छ। मैले एक दुईजना साथीहरूलाई भने, तपाईँहरूले चाहिँ त्यति बेला चाहिँ बोरिङ त्यो शङ्कर ज्ञानी हुँदाखेरि, सरलाई पनि मैले भन्छु, शङ्कर ज्ञानी हुँदाखेरि त्यहाँ बजेट एउटा बोरिङको बजेट पातिवटाको उहाँले, तर चाहिँ त्यहाँ के भयो भने ट्याङ्की चाहिँ ठुलो ट्याङ्की बनायो, अनि पछि एउटा बोरिङले मात्रै पुगेन, अनि पछि अहिले त्यो समस्या त्यहाँ अहिले बिगरेको रहेछ। त्यसो भएको हुनाले खानेपानीको विषयमा खानेपानी हामीले स्वच्छ पानी खानलाई अहिले त तपाईँहरूलाई त एकदम चाहिँ तपाईँको अमृत जस्तो पानी खानुभएको छ, तपाईँलाई त्यो समस्या छैन। अब सरसफाइ गर्ने कुरा ती घरका कुरा हुन्, तिनी हामीले सबैले मिलेर सबैका घरमा अब खानेपानी योजना छ, नपुगे बजेट चाहिने अब नगरपालिकाले पनि दिने, अहिले नगरका प्रमुखले पनि भनेर जानुभयो। अनि पछि भएन जयकोटीको हाकिम पनि यहाँ हुनुहुन्छ, त्यति गर्दा नपुगे उहाँबाट पनि आउँछ। अहिले तमाम हाम्रा भवन निर्माणहरू छन्, गुणस्तर कामहरू गर्न छ, कर्मचारीहरूका कुरा छन्, धेरै कुरा छन्, तिनी कुरातिर म अब गइनँ, म अहिले कुरो छोटाएँ। र मैले यति भन्दै मैले यहाँका हाम्रा उपभोक्ता आज मैले जति 2005 जनाको चाहिँ एउटा हाम्रो यहाँको चाहिँ खानेपानी अहिले उपभोग गर्ने चाहिँ उपभोक्ताहरू हुनुहुने रहेछ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो आज कमसेकम 2005 जना उपभोक्ता भएकोमा यहाँ त्यति उपस्थित भएको पनि मलाई 2000 जना भएको जस्तो पनि त्यति लागेन। तर यो खानेपानीमा चासो दिनुहोला, तपाईँहरूले सफा पानी खानुहोला। अब विभिन्न किसिमका चाहिँ यहाँ चाहिँ पानी आर्सेनी आउँछ, अनि पानीमा कमेरो आउँछ, पानीमा चुना आउँछ, पानीमा रातो आउँछ, तमाम किसिमका कुराहरू हुन्छ। अब उहाँ सरहरूले भन्नुहुनेछ यो कुरो पछिबाट, अहिले म त्यतातिर पनि गइनँ, अब उहाँहरूलाई थाहा छ। त्यसो भएको हुनाले म यति भन्दै आज यस कार्यक्रममा मलाई यो बाँसगढी खानेपानीले मलाई सम्झेकोमा हाम्रा यस बाँसगढी खानेपानीको आयोजक समितिलाई, उपभोक्ता समितिलाई म धेरै धेरै धन्यवाद र मेरो तर्फबाट आभार दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद छ खडानन्द खनालजीलाई। निकै नै सान्दर्भिक आफ्ना भोगेका पीडाहरू यहाँ हाम्रो माझमा पोख्नु भएको छ। फेरि पनि उहाँलाई म संस्थाको तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुन यस संस्थाका सल्लाहकार आदरणीय एकदेव पौडेलजीलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, विभिन्न राजनीतिक दलका नेतागणहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधि।